भन्नु त, साउरी कुलो कसो र बाबु?
त्यही चिनेको यस्तो
चिनेको? चिनेको छ?
उता तल।
चिने कसको? तपाईँको को छ चिने भन्नु त?
त्यो चाहिँ
के नाम हो?
नाम थाहा भएन।
नाम थाहा छैन? कहिले आउनुभएको तपाईँ?
हिजो।
हिजो त्यो चिनेको घर आउनुभएको? किन, के कारणले, कसरी चिनेर कहाँबाट आउनुभयो, कहाँ भन्नु त? तपाईँ घर कहाँ रे?
अखबरे।
अखबरे कुन ठाउँमा पर्छ थाहा छ? तपाईँको नाम के हो?
सन्नी।
सन्दीप। सन्दीप के हो?
सुनार।
सन्दीप सुनार हो। तपाईँ कहाँ जाने भनेर आउनुभयो त्यहाँदेखि?
घर।
घर आउने भनेर, घर जाने भनेर आउनुभएको? अखबरे घर, अनि अखबरेबाट तपाईँ कहाँको गाडीमा चढ्नु भयो?
गाडीमा होइन,
केमा चढ्नु भयो बाबु?
हिँड्दै।
हिँड्दै हो पर्छ। अखबरे कहाँ भन्नु त, कुन गाविस हो? गाविस अथवा कुन वडा हो,
बुवा मम्मीको नाम थाहा छ?
कुन नगरपालिका हो?
भर्खर आम चाहिँ माथि थियो।
माथिदेखि माथि कुन ठाउँबाट आउनुभयो भर्खर?
नसखाला।
नसखालबाट आउनुभएको? कहिले आउनुभएको? कति भयो?
3 वर्ष।
3 वर्ष भयो। कतिमा पढ्नुहुन्छ तपाईँले भन्नु त?
त्यो
6।
6मा पढ्नुहुन्छ। स्कुलको नाम के हो?
बालविकास।
बाल विकास हो? बाल विकास,
बालविकास थुप्रै छन्।
बाल विकास, बाल विकास स्कुलको स्कुल भएको ठाउँको नाम के हो भन्नु त?
के स्कुल?
तपाईँको स्कुल जुन स्कुल छ नि, त्यो ठाउँको नाम के हो? नाम चाहिँ के हो? तपाईँको स्कुल छ नि, स्कुलको ठाउँको नाम के हो भन्नु त? कुन ठाउँमा छ त्यो स्कुल?
आर्मी ब्यारेकको उता।
आर्मी ब्यारेकको उता कहाँ, घोराइमा हो?
आर्मी ब्यारेक गएपछि थाहा पाउँछौ?
आर्मी घोराइ बजार गएपछि थाहा पाउनुहुन्छ तपाईँले? थाहा पाउनु पक्का हो? जाम अब हामी जाम त आर्मी ब्यारेकमा। तपाईँलाई आर्मी ब्यारेकमा छोड्ने हो? थाहा पाउनुहुन्छ नि? नि साँच्चै हो नि? नि झुट बोल्नु भएको छैन।
ओके।
तपाईँको प्रिन्सिपलको नाम भन्नु त, तपाईँले पढाउने कुनै पनि जुनै पनि एउटा टिचरको नाम भन्नु त।
मेरो
तपाईँले पढाउने टिचरको नाम भन्नु त,
उहाँ आउँछ यार।
नाम
ऊ के अरे,
तपाईँलाई पढाउने सर म्याडमको कुनै पनि एउटाको नाम भन्नु त। सरी बहिनी भन्नु त, सीता के हो?
सीता।
थर हुन्छ नि, कास्ट के हो उहाँको?
सीता घर थियो।
सीता घरती हो। नम्बर छ? नम्बर छ उहाँको? फोन नम्बर छ?
पहिले थियो।
बाबाको मम्मीको नम्बर छ कि छैन? छैन नि। तपाईँ कसरी यहाँ बिछुटेर यता आउनुभयो त भन्नुहोस् त?
खेतको बाटो आइरहेको थिएँ।
खेतको बाटो तपाईँ कहाँ साउरी कुला आउने भनेर हिँडेको कि कहाँ भन्नुहोस् त? खुलेर भन्नुहोस् है, खुलेर। अहिले तपाईँ चाहिँ, तपाईँले यदि घर पत्ता लगाउनु भएन भने यहाँ हामीले भिडियो कट गरिराखेको छ। तपाईँले यो माध्यमबाट हामीले अहिले नम्बर छोड्छौँ, अनि तपाईँलाई इन्टरनेटमा हामीले राख्छौँ, फेसबुकहरूमा राख्छौँ होइन। अनि तपाईँ त्यही माध्यमबाट तपाईँलाई हामीले लगेर हामीसँग राख्छौँ अब है, हामीसँग राख्छौँ। अनि तपाईँको बाबा मम्मीलाई चाहिँ, तपाईँको आफ्नो आफन्तलाई चाहिँ होइन, आफ्नो आफन्तलाई चाहिँ हामीले चाहिँ सम्पर्क गरेर तपाईँलाई चाहिँ यहाँ लग्छौँ होइन। क्लियरीसँग भन्नु त।
ठ्याक्कै नाम बुझ्दिनँ मैले। आर्मी ब्यारेकतिर माथि कतातिर अर्को गऱ्यो भन्ने ठाउँ नाम छ?
अनि तपाईँ कहाँ जाने भनेर आउनुभयो भन्नु त?
घर।
घर कहाँदेखि?
सौरी खोलादेखि।
सौरी कुलादेखि घर जाने भनेर तपाईँ यता हिँड्नुभयो। सौरी कुलादेखि अखबरे जान्छु भनेर तपाईँ हिँड्नुभयो हो? कहिले हिँड्नुभयो भन्नुहोस् त?
बिहान।
बिहान हो? कति बजे भन्नुहोस् त?
कताको बेला बसतिर?
त्यो 9-10 बज्थ्यो।
यता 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 फर्किनु, यता फर्किनु, टेन्सन नगर्नु। अब तपाईँले ढुक्क हुनुहोस्, हामीसँग भेटाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ घर पुग्नुहुन्छ नि, घर पुग्नुहुन्छ। हामी तपाईँले घर पुऱ्याइदिने हाम्रो जिम्मा हो है, हाम्रो जिम्मा हो। त्यो भएको कारणले किन भनेपछि यता यता फर्किनु, यता किन पिर लाग्छ, रुन मन लाग्छ? हाँ, किन दुःख लाग्छ? म घर म चाहिँ बेवारिसी यसरी हिँडेँ अनि त्यसरी भने दुःख लाग्छ? लाग्छ छैन? दुःख लाग्छ? दुःख मान्नु परेन। यहाँ हेर्नु त, हेर्नु त, हेर्नु त, यता हेर्नु त, नरुनु नरुनु, दुःख बिल्कुल दुःख नमान्नु। यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त, यता हेर्नु बाबु, बाबु यहाँ हेर्नु, यहाँ यता यता हेर्नु।
छोरा रुन्छ अनि रोएपछि पानी फेरि रोयो।
यहाँ हेर्नु त, यहाँ ढुक्क हुनुहोस्। अब चाहिँ हामी चाहिँ तपाईँलाई हामी उद्धार गर्नको लागि हामी यहाँ आयौँ होइन, हामी यहाँ आइसक्यौँ। ठिक छ, के पत्ता लगाउनु भयो? कहाँ रहेछ,
मैले लगाइरहेको छु गएर त्यो आर्मी ब्यारेकतिर माथितिर चाहिँ त्यहाँ सोध्न लगाएको थिएँ मैले।
कुन ठाउँ रहेछ? हजुर हजुर,
भाइले दिएको लोकेसन त त्यो अगबरे नै हो, आर्मी ब्यारेकदेखि भन्ने कुरा भयो, त्यसको पत्ता हामीले लगाइरहेको छौँ भाइ, नरो होइन।
हो। यहाँ चाहिँ कसले रोक्यो? यहाँ चाहिँ आउनुहोस् त, कोही छ तपाईँहरूले कसले रोक्यो यहाँ?
हामीले
हजुर, कसले भेटेको उहाँलाई?
ऊ त्यो बाबुले माथिबाट आउने, यहाँबाट माथि गएर छन्, माथि गएर छन्, माथि जाने बाटो छैन भन्ने यहाँ तलै आउनु आएछन्।
हजुर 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 हजुर,
त्यहाँ हामीले पनि बोलायो अनि हिँडी रोक्यौँ कि मैले बोलेर हरिलान् कोही जालान् भनेर।
हजुरले रोक्नु भयो? हजुरको नाम भन्नुहोस् त, नाम भन्नुहोस् त,
त्यो के नाम भन्ने हो र?
हजुरको नाम भन्नुहोस् के?
मेरो सम्झना थापा।
सम्झना थापा हो।
हजुर, सिरिचोर, दाङ तुलसीको 19।
कुन ठाउँ रे यो? सिरिचौर हो, दाङ तुलसीपुर 19 सिरिचौरमा नि।
हजुर,
हजुरले उद्धार गर्नुभयो नि। बाबुको नाम के रे? के नाम भनेको थियो हजुरसँग भन्नुहोस् त?
के भनेको थियो सन्तोष भने के अरे, के भनेको थियो कि बिर्साले मैले त
कति बजेतिर ठ्याक्कै भन्नुहोस् त, कति बजे?
1:30 बजीतिर हो क्या।
1 बजीतिर नि। अनि यही यिनी रोडै हिँडेको थियो नि यहाँ?
रोया त थिएन नि, हिँडिराखेको छ नि त्यहाँ बाबुले ऊ त्यहाँ माथि भेट्नु रहेछ, त्यहाँ सोध्नु भएको छ।
हजुर हजुर
त्यहाँपछि त्यहाँबाट फर्केर आएँ। त्यहाँपछि मैले बाबु अनि कहाँ जाने हो, कहाँ घर भने, अनि त्यहाँबाट नाम त अर्कै गरेर भन्छौँ नि, कहिले न थाहा पाएको त भयो।
हजुर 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 हजुर
त्यही भएर अनि त्यहाँ हामीले त थाहा पाएको छैन भने किन रुन्छौ यहाँ आइज भन्ने विचार त्यहाँ ती बसाले एउटा चाउचाउ दिएँ मैले, त्यहाँले 100 रुपियाँ दिनुभयो बाबुले।
हजुर हजुर
खान्दिउँ पछि बोलाइदिन्छौँ हामी यहाँ तुलसीपुर बिजुरसम्म, बिजुर थाहा पाउँछु भने थाहा पान्न भने कि फेरि नत्र अघि अटोमा पठाइदिन्थ्यौँ कि थाहा पान्न भने।
हजुर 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 हजुर
त्यसपछि फेरि अब थाहा पान्न भनेपछि अब के गर्ने ठाउँ म त यहीँ बसौँ, अहिले म फोन गरिदिन्छु अटोवालालाई, यहाँबाट बिजुरसम्म पठाइदिन्छु त्यहाँ भनेपछि मेरो बडोले फोन गरेँ।
हजुर हजुर।
फोन गरेपछि त्यहीँ राख, अहिले म आउँछु साँझ, बिजुर लिइदिउँला, चौकीमा बन्ने पुलिसले बुझाइदिउँला, अनि पठाइदिउँला भन्नुभएको थियो। नानीले फेरि म फोन गरिदिन्छु त्यहाँ ड्राइभर त्यहाँ पहिले म सोध्छु भन्नुभयो, सोध्नुहोस् भने फेरि तपाईँहरूले भन्नुभएको
ए ठिक छ ठिक छ ठिक छ, बाबुले ल्याउनुहोस्, तपाईँले जिम्मा ल्याउनुहोस् सबैलाई।
यहाँ त बाबु,
त्यहाँ कहाँ घोराइ माथि डामाडोर चोक उनी लगिदियोस्, म जान्छु भन्छन्, कहिले के भन्छ यो बाबुले सबै गरिरहेको छ।
हो नि।
दिनभरि हामी दुई तिनजना बज्यो हिट बस्या बस्छौँ।
यहाँ हो।
त्यहाँ म सायद नरौँ हिट बस भने हिट बस्छौँ।
हजुर, अब चाहिँ रुने होइन।
गयो त्यहाँनिर।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। म धरम मगर फेरि पनि उपस्थित भइसकेको छु। आज एकदमै व्यवहारिक एकदमै जुन व्यवहारिकमा हिँडिराखेको एकजना बालकलाई हामीले भेटिसकेका छौँ र साथमा टिकटक खबर च्यानलका सञ्चालक इस्माइल बोहरा पनि हुनुहुन्छ साथमा। सर्वप्रथम त हजुरको परिचय दिनुहोस् त।
नमस्ते दर्शकवृन्द, आज चाहिँ म इस्माइल बोहरा, मेरो युट्युब च्यानल टिकटक खबर यहाँहरूलाई स्वागत छ। यस्तै गरी हामीले सधैँभरि यस्तै भिडियोहरू ल्याउने गर्दछौँ र जसमा आज हामीले यहीँ स्थानीयबाट एउटा कल गयो, जसमा एउटा बालक एकदमै व्यावहारिक अवस्थामा फेला परेको छन् भन्ने कुराहरू एउटा मलाई फोन गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि हामी एउटा समय मिलाएर यहाँसम्म आइपुगेका छौँ र त्यस्तै गरी यो भाइलाई हामीले अब यहाँबाट रिसिभ गर्छौँ र यो पुनः उसको घर परिवारलाई भेटाउने जिम्मा चाहिँ हामीले लिएका छौँ। र प्लस पोइन्ट के छ भने पछाडि हामीले अब जसरी भाइको लागि हामीले खटिराखेका छौँ त्यसरी नै तपाईँहरूले हामीलाई लाइक र कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।
एकदम thank you thank you thank you so much. र यहाँको जहाँ लग्छौँ भनेर फेरि के होला भोलि क्या या वा हुन्छ नि, अनि त्यो भएको कारणले होइन। अब जाने है घर है, है ल, आज घर नपुग्यो नि भोलि चाहिँ हामी जसरी जाने है ल। यता यता फर्किनु त, यता रुनी होइन, रुनी होइन है, रुनु त भएको छैन नि, ढुक्क हुनुहुन्छ नि, ढुक्क हुनुहुन्छ नि, हो नि होइन?
ए भनेपछि त्यो पहिला बाह्रकुने मेला लाग्दाखेरि ठ्याक्कै हामी घुमेर जाने बाटोमा होइन र?
तपाईँ ठ्याक्क कसको घर जाने भनेर आउनु भएको थियो भन्नुहोस् त? हिजो आउनुभयो कि बिहान?
हुन्छ
हिजो हो।
छ
कसको घर बस्नुभयो हिजो?
ए ल।
अङ्कलको।
अङ्कल हो? आफ्नै अङ्कल? आफ्नै अङ्कल होइन? कसको कुन मार्फत कोसँग चिनजान भएर तपाईँ आउनुभएको, परिचय भएर? भन्नुहोस् त, कोसँग तपाईँसँग जस्तै बच्चासँग आउनुभयो हिजो? कोसँग आउनुभयो? कसले जाम भनेर आउनुभयो भन्नु त? तपाईँ आफै आउनुभयो कि जाम भनेर आउनुभयो? तपाईँ कसैले हामी जस्तै मान्छेले कसैले लिएर आयो कि तपाईँ आफै आउनुभएको?
तपाईँ जस्तै मान्छे।
हामी जस्तै मान्छेले के भनेर ल्याउनु भएको थियो उहाँले?
यही बस्ने भनेर ल्याउनु भएको थियो? यही बस्ने के भयो कि यही बस्ने के भन्नुभएको थियो? यही बस्ने हाम्रो मेरो घर बस्ने काम गर्ने यावा भन्नुभएको थियो? के नाम के हो? नाम थाहा छ? नाम थाहा छ? मान्छे चिन्नुहुन्छ? मान्छे चिन्नुहुन्छ कि चिन्नुहुन्न उहाँलाई? चिन्नुहुन्छ? को मान्छे? त्यो मान्छेलाई हामीले भेटाउनुपर्छ है। कि बा आमासँग सल्लाह लिएर ल्याउनु भएको कि अथवा अनावेश तपाईँले उठाएर ल्याउनु भएको भन्नुहोस् त? बा आमासँग मैले बाबुलाई लगेर जान्छु भन्नुभयो कि के भन्नुभएको थियो भन्नु त? बा आमासँग कुरा गर्नुभएको थियो हो? बक्कै त बा आमाले पनि जा बाबु भन्नुभएको थियो। तपाईँ किन आउनुभएको थियो त्यहाँ काम गर्न? केही दिन बस्नलाई आउनुभएको थियो अथवा आज एक दिनलाई मात्रै बस्ने भनेर आउनुभएको थियो भन्नुहोस् त? एक दिन मात्रै बस्ने भनेर आउनुभएको थियो? ल ठिक छ, ठिक छ, धन्यवाद। ठिक छ। खै उहाँको उहाँ बोलाउनु हो, एकछिन एकैछिन आइदिनु भन्नु त, एकैछिन। अब हामी यहाँलाई लग्छौँ। अब ढुक्क हुने, हामीसँग जाने, हामी घर पुऱ्याइदिन्छौँ है। तर पत्ता लाग्यो नि कहाँ रहेछ हो?
पत्ता लागिसक्यो, अब सिधै हामी जाँदा हुन्छ।
ल ठिक छ, ठिक छ। कहिले घर छोड्नु भएको थियो कि नै? घरदेखि कतै पनि कहीँ अगल बगल कतै हुन्छ नि, इष्टमित्र साथीभाइको घर जानुभएको थियो कि नै? जानुभएको थिएन? अनि किन आउनु भएको त त्यसरी नजाने? अनि नरुनु नरुनु। कतिजना हुनुहुन्छ घरमा? हँ, रुने होइन। कतिजना हुनुहुन्छ घरमा भन्नु त? 6जना हुनुहुन्छ। नानु प्लिज यता आइदिनुहोस् त, यो विद्यार्थीले देखाउन मिल्दैन है। अनि कतिजना? 6जना हुनुहुन्छ? 6जना हुनुहुन्छ। तपाईँ कुन चाहिँ हुनुहुन्छ भन्नुहोस् त? जेठा हुनुहुन्छ?
जेठा भने झन् सानो
भाइ बहिनीहरू साना हुनुहुन्छ हो? भाइ बहिनीहरू माया लागेको छ
टेन्सन नगर, तिमीलाई घर सकुशल पुर्याउने जिम्मा चाहिँ हाम्रो है।
है? अब हामीले तपाईँलाई रुने होइन, हामीले यहाँ नरुनु।
नरौ अब,
अब चाहिँ ढुक्क आउनुहोस्, हामी तपाईँको दाई अङ्कल जस्तै हौँ है। अब अहिले हामी अहिले पुऱ्याउँछौँ तपाईँलाई है। ल रुने होइन, रुने होइन, रुनु हुँदैन।
नरो है। हामीले जसरी पनि तिमीलाई घर पठाउँछौँ र प्लस तिमीलाई जोसँग ल्याउने व्यक्ति हो उसँग पनि हामीले भेट गराउँछौँ होइन।
भेट गराउँछौँ उहाँलाई, किन ल्याउनु भयो, कसरी ल्याउनु भयो होइन।
अनि तिमीलाई किन ल्यायो, कसरी ल्यायो, किन छोडिदियो बाटोमा होइन, तिमीलाई घरसम्म पुर्याउने जिम्मा हाम्रो। र तिमी अब हामीसँग जोडिसकेका छौ निरन्तर हामीसँग। अब यो यता देखाउनु त क्यामेरा। दर्शकवृन्द, फेरि पनि हामी म उपस्थित भइसकेको छौँ इस्माइल बोहरा र यो भाइलाई हामीले जसरी हामीले टेकअप गरेका छौँ, यसलाई हामीले जिम्मेवारी लिएका छौँ। अब हामीसँग निरन्तर फलोअपमा रहनुहोस् ताकि हामी जसरी पनि उहाँलाई, ऊ बाबुलाई चाहिँ हामीले घरसम्म पुर्याउने निरन्तर हामीसँग फलोअप रहनुहोस्। हामीले बिचबिचमा अपडेट दिने गर्नेछौँ। भिडियो सामग्री हेर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। धन्यवाद। हजुरको शुभ नाम के होला?
मेरो नन्दलाल घरती मगर हो।
नन्दलाल घरती मगर। अनि भाइलाई हजुरले के क्रममा भेटाउनु भयो तपाईँले?
मैले उता पुलमा, म यो पुलमा आएको थिएँ, यसो घुम्न लागि आएको थिएँ।
हजुर
अनि ऊ पनि त्यहीँ आएर रहेछ। अनि उसले चाहिँ मेरो भाइलाई सोधेको रहेछ, मेरो के अरे घर जाने बाटो मलाई थाहा भएन, घरको नाम चाहिँ के भनेको थियो है उसले, घोराइदेखि तलतिर कता अनि पाहाडको घर चाहिँ कहाँनिर भनेको थियो।
हजुर हजुर हजुर
म त्यो चाहिँ याद भएन है खासै, अब ऊ आएपछि थाहा हुन्छ होइन, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर हजुर हजुर
अनि भनेपछि मैले भने कि आइज यतातिर भाइ, यता आइज। अनि यता आएपछि मैले यहाँ यो पसलमा लिएर आएँ।
हजुर
पसलमा लिएर आएपछि उसलाई खानासाना खा भन भनेर मैले उसलाई चाउचाउ खुवाएँ।
हजुर हजुर
अनि घर जाने कतिखेर जान्छ, म चाहिँ अब कतिखेर जान्छ, अब भाइ घर गयो भने अब जान्छ होला भनेर मैले 100 रुपियाँ दिएर ल घर जानु भाइ भनेर म गएर म उतातिर घरतिर गएँ।
हजुर
घरतिर गएपछि गएर फेरि म यतातिर आएँ।
हजुर
यतातिर आउँदाखेरि ऊ फेरि यहीँ रहेछ, ऊ नगएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँबाट अनि यहीँ रहेछ। अनि म उतातिर भेट बसिसकेँ। अनि ऊ यतै रहेछ अझै पनि।
ए ठिकै छ। हजुरले इन्सानियत गर्नुपर्ने हेल्प तपाईँले गर्नुभएछ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि प्लस पोइन्ट अब आगामी दिनहरूमा पनि तपाईँले यस्तै उद्धारका कामहरू गर्नुहोला। अनि प्लस हजुरलाई यसरी भेटाउनु भयो, अब तपाईँलाई भाइले केही भन्नुभएको थियो?
भाइले त अब खै उसको घरको ठाउँ चाहिँ मलाई बताएको थियो, यसमा म त उसको नाम त अब उसको गाउँको नाम त मैले बिर्सेँ क्या।
हजुर
उसलाई पनि अब उसलाई लिएर भनेपछि चाहिँ मैले त सम्झिन्छु होला।
हजुर हजुर।
उसको गाउँको खै माथि कता पहाड कता कुन ठाउँमा भनिरहेको थियो, उता घोराइदेखि तलतिर उता कुन ठाउँ भनिरहेको थियो, म ऊ चाहिँ बिर्सेँ क्या ठ्याक्कै।
ए ठिक छ। हजुर। ए ठिकै छ।
त्यही भएर मलाई अब खासै याद भएन।
ए ठिकै छ। अब हामी लान्छौँ ऊ भाइलाई चाहिँ हामीले अब घरसम्म पुर्याउँछौँ। हामीले पुर्याइसके पछाडि अब उसलाई चाहिँ निरन्तर हामीले तपाईँको कन्ट्याक्ट नम्बर दिनुपर्ने हुन्छ र तपाईँको नामसहित हामीले कन्ट्याक्ट नम्बर लिएर जानेछौँ।
हुन्छ
प्लस हामीले अब उसलाई घरमा पुर्याइसके पछाडि हामीले कल गर्नेछौँ हजुरलाई है।
हजुर हुन्छ,
हामीलाई जिम्मा दिन चाहनुहुन्छ हजुरले?
दिन्छ हुन्छ।
ए ल हस्, धन्यवाद।
त्यहाँबाट अब अततिर
उनी चाहिँ आफ्नो आफन्त रहेछ जस्तो लाग्यो, आएर रहेछन्, बा आमाले जा भन्नुभयो भन्छन्, तर यिनी चाहिँ आफन्तको घरमा आएर म बिहान चाहिँ घर फर्किन्छु भन्दाखेरि यिनी चाहिँ एकातिर लागेको रहेछ,
त्यही होला सायद होला, त्यही भएर म भन्दैछु कि उसलाई राम्रोसँग छोडिदिनु होला घरतिर होइन।
एकातिर लागेको रहेछ। एकदम एकदम ढुक्क आउनुहोस् न,
छोडिदिएपछि मलाई कल गर्नु होला, म चाहिँ एकदम खुसी हुन्छु क्या। अनि उसलाई तपाईँले अनि घरतिर छोडिदिनु भयो भने चाहिँ मलाई मेरो चाहिँ अब मनले शान्ति पाउँछ क्या होइन।
एकदम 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 ढुक्क ढुक्क आउनुहोस्।
त्यही हो।
त्यसको लागि त हामीले अब हामीले यहाँबाट उद्धार गरिसक्यौँ होइन, उनलाई चाहिँ हामी पठाइदिइहाल्छौँ, जसरी पनि हामी पुऱ्याइदिन्छौँ। आज भोलि अहिले हामी गएर
हजुरले अब एकदम राम्रो काम गर्नुभयो होइन।
अहिले चाहिँ
यहाँ सबैले देख्नुभयो तर तपाईँले मात्रै राख्नुभयो होइन।
हजुर
एउटा यो भनेको मानवले गर्ने पर्ने होइन,
यो भनेको एकदम उदाहरणीय काम हो होइन।
हजुर
मानवले एउटा मानवलाई चाहिँ गर्नुपर्ने काम हो क्या यो भनेको जो पायो ती मान्छेले गर्न सक्दैन
हजुर।
ठ्याक्कै कति वर्ष हुनुभयो तपाईँ?
होइन।
म अहिले 24 वर्ष भयो, 24 वर्ष 23 पुगेर 24मा लाग्यो मलाई।
24 वर्ष हुनुभयो। के गर्नुहुन्छ, पेसा के छ?
पेसा भन्दाखेरि म भर्खरै विदेश गएर हिजो मात्रै आएको हो घरमा।
ए ए ए कुन ठाउँमा त?
ए ठिक छ,
म दुबईदेखि हिजो मात्रै आएको।
ए ए ए हो, एकदम राम्रो कुरो।
ए ठिक छ,
ठिक छ, ठिक छ, खुसी लाग्यो होइन।
खुसी लाग्यो। अनि
हामी चाहिँ म पनि गुल्मी बागलुङसम्म जानु पर्ला भनेर म होलेर गएको थिएँ।
ए ए
होलेर गइसकेपछि यहाँले कसलाई कल गर्नुभयो, मलाई कल गरेपछि म वहाँबाट फर्केर यहाँ आएँ। आइसकेपछि अलिकति ढिलो भयो बाटोमा, ढिलो भयो। अनि ठिक छ, ठिक छ, राम्रो कुरो।
हजुर हुन्छ त। अब हजुरले राम्रोसँग छोडिदिनु होला के अरे अब भाइलाई जे जस्तो भयो भने राम्रोसँग छोडिदिनु होला के अरे,
हजुर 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 हजुर,
एकदम हामीले
त्यही नै मेरो, त्यही नै खुसी, मेरो
ए एकदम एकदम
एकदम
एकदमै खुसी हुन्छु क्या।
एकदम राम्रो है। हो हो
ऊ अब राम्रोसँग घरमा गएर खुसीसँग गयो भने चाहिँ एकदम मलाई एकदम खुसी लाग्छ क्या फेरि।
हजुर, एकदम हो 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 हो, ठिक छ, ठिक ठिक।
तपाईँले गाडी पनि चढाउनु भएन रे त, आमबाट हिँडिन आयो रे एउटा।
ए बाबा, मैले यता सुन्नुहोस् त,
त्यो त्यस्तो गर्ने भए किन लग्न भयो त?
ऊ के अरे हिँडेर होइन कि पैसा अनि त्यहाँदेखि ऊ अगाडि अगाडि हिँड्यो, अनि पछाडि पछाडिमा आउँदाखेरि त्यो भरे जाने बसमा चढेको, अनि त्यहाँदेखि
यहाँ तिन चारजना दाई उनले लिइदिनु भएको छ यहाँ, के भन्छ नि राति एकदम मोटरसाइकलमा छोर लिइदिनु भएको छ यहाँ।
बिनसाले अरूको नानी लैकन एकदम तल तल भित्र बनाइदिए।
लग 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 जारुन काम नै आएको छ।
अहिले टाइम भयो तिन पनि के
त्यस्तो गर्ने थाहा भए त मैले पठाउने छैन, जसो दुःख भए नि मलाई छ है।
अहिले टाइम
कस्तो कसम हो कि त्यो मैले ऊ भाडा सारा दिएर
खै कसम न ससम हेर्नुहोस् यहाँ चारजना दाई उनले लिइदिकन आउनु भएको छ अहिले भर्खर त। कि मैले फोन गरिदिनु पर्छ एकदम आउनु लाग्छ भन्न।
मैले त्यो ऊलाई पर दिदीहरूलाई भने हो कि जेठानी दिदीलाई।
खै त दिदीले त साँझ पो भनिदिनु आउनु भएको छ है।
मैले बिहानै त्यो बाबु हिँड्नुभन्दा अगाडि नै फोन गर्दै आउँ कि यहाँबाट किन किन बस्न मान्दैन अनि रुन खोजेको छ दिदी भनेर उहाँ दिदीहरूलाई
यहाँहरूले नभेट्या भए बिटाएर परे होस् त अब
भोलि कहीँ हराए भएपछि कहाँ लिइदिनुहुन्थ्यो?
भने हो कि
भरे भोलि आज बच्चा हराबा कहाँबाट लिइदिनुहुन्थ्यो नि? यहाँ कहाँ कहाँ कहाँबाट ग्वार खोला कहाँ कहाँबाट हिँडिन आयो अरे दाई उनले लिइदिकन आउनु भएको छ।
मैले। मैले त पठाउँ कि यहाँबाट राम्रोसँग, अनि त्यहाँ दिदीहरूलाई भने हो ऊ के अरे यहाँबाट त हिँडिसक्यो, त्यहाँ ऊ घर भनिदिनुलाई दिदी भनेर मैले भने हो कि।
को दिदीले भनेको? को दिदीले
ठिक छ, म कुरा
त्यहाँ उनले त बिहान फोन गर्ने, तपाईँले मलाई न फोन गरिदिने बिहान पनि नभनिदिकन र अहिले साँझ झल पर्ने बेला भनिदिकन म यहाँ तल राइन्जरतिर आइकन सोध्छु र अब त्यस बेला अब यताबाट लैकन के भन्छ गइरहनुहुन्छ दाई उनले माथि
भनेको? को दिदीले भन न।
मैले बिहान 10:30 बजेतिर त्यहाँ फोन
माथि उहीँ
कसलाई नाम सर न नाम
गरेँ हो कि दिदीहरूलाई।
हाँ माथि के माथि त्यो कुमार घर।
को दिदीले भनेको भन्ने भन। कुमार
अँ त्यस्तो गर्ने भए त मैले पठाइदिनु छैन, जति धेरै मजबुर गरे पनि बरु भोक भोकै बसे पनि हामी त्यस्तै बोलिजान्थ्यौँ।
माथि के
त्यस्तो गर्नु होला भन्ने त मलाई विश्वासै लागिन त।
होइन, मैले त्यस्तो उ गर्न खोजे गर्ने होइन कि मैले यहाँबाट राम्रोसँग पठाइदिएँ हुँ, अनि त्यहाँ उहाँ गइसकेपछि आमाले मलाई फोन गर्ने भनेर भनिदिनु आइपुग्यो भनेर भन्ने बाबु भनेर भने हो कि मैले यहाँबाट।
किन लग्नुभयो, किन पठाइदिनु भयो यहाँ? किन लग्नु भयो?
तपाईँ जानु के
अनि के गर्नु लग्नु भयो, किन पठाइदिनु भयो भने
भयो भयो, अब मेरो के भन्छन् छोरा आइगएको छ, अब के भन्छन् भइगयो,
फेरि दिनुहोस् न।
राम्ररी गर्नुपर्छ। ल्याउनुहोस् ल्याउनुहोस् दाइ कुरा गर्नुहोस्।
हजुर सर नमस्कार।
के काम लग्नु भयो, के गर्न पठाइदिनु भयो?
दर्शकबिन यति बेला हेर्दै हुनुहुन्छ टिकटक खबर एन्ड टोटल खबर।
सक्यो त्यो पैसा।
यति बेला साँच्चीकै हामी एउटा नर्भस छौँ र साँच्चीकै यति बेला भन्नुपर्दाखेरि हामीले एउटा बच्चा भेटाएका थियौँ। दिउँसोदेखि तपाईँहरूलाई फलोअप गरिराखेका छौँ र फलोअप गर्ने क्रममा चाहिँ अहिले हामी अन्तत उहाँको आमासँग भेटघाट भइसकेको छ र प्लस हामीले यति बेला चाहिँ अब जुन व्यक्तिले लग्नु भएको थियो उहाँसँग निरन्तर फोन गर्ने क्रममा छौँ। बाँकी भिडियो रिपोर्ट उहाँसँगको कुराकानी तपाईँहरूले सुन्नुहोस्।
त्यहाँबाट यो बस्न भनेको छ, आफ्नो आमालाई खाना पकाइदिनु भनिन गएको यो
हजुर हजुर।
कुन यो माथि मैसुरी लेख्या,
यो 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 र फेरि गइन छ के यो फेरि बसिन्छ।
सन्दीप लेख्या हो,
नबसे बरु मलाई घर पुऱ्याइदिनु भन्नुपर्छ नि बुवालाई पठाउनु।
के एउटा गाडी चढाइदिएको आएको छ
गाडी चढाइदिएन कि आफै हिँडेर आएस्? आफै आओस् जा भनेर भनेको हो कि आफै जान्छु भनेर आएस्?
यहाँ आउनु त, यहाँ अगाडि यहाँ
जा।
उतादेखि भन्छन् गाडी चढाइदिया भन्छन्।
आउनु, यता यता यहाँ बस्नुहोस्
गाडी चढाइदियो कि आफै हिँडेर जा भनेर कि के भनेको?
म घर जान्छु भनेको, अनि 50 दिएर जा ल भने।
अँ। ए, गाडी पनि चढाइदिएन, आफै आफै आएस्?
अहिले बेसरी बोल।
अलि बेसरी बोल है,
के बरु अस्ति नै यहीँ बस्ने बेला ठिकै थियो, जे जस्तो भए पनि पर दिदीले कस्तो राम्रो हेरिदिनुहुन्थ्यो, सबैको ध्यान दिनुहुन्थ्यो। अब माथिबाट तपाईँहरूलाई कोहीले पनि वास्ता गर्दैन,
यता कैद गर्नु त। दर्शक पनि यति बेला हामी डाइरेक्ट मान्छेसँग कुरा गरिराखेका छौँ।
के मान्छे फेरि राम्रो पनि छैनन् कि जो पनि राम्रो छैनन्।
यहाँ दिदी। हाम्रो दिदी जति कराए पनि जे गरे पनि मनमा छैन।
हेर हेर अहिले झक्कै पऱ्यो ल यस्तो गर भने नि गरिहाल्छन्। हेर म त गर्दैनन्, कस्तो छन् मान्छे।
हाम्रो त त्यति छैन नि।
हेलो, नाम चाहिँ के होला?
लोकबहादुर।
लोकबहादुर है।
हजुर
हजुरले एउटा सानो भाइलाई काम गराउनको लागि लग्नु भएको थियो,
हजुर हजुर।
के अरे उहाँलाई चाहिँ कहिले लग्नु भएको हो? हिजो लग्नु भएको। अनि उहाँलाई आज घर किन पठाउनु भएको त?
ऊ अब आफै जान्छु भनेर मान्दै मानेन, अनि आफै गएको सर।
ए आफै गएको है।
हजुर हजुर
अनि हजुरले चाहिँ यता के अरे हामी चाहिँ अहिले मिडियाबाट बोलिराखेका छौँ है। हजुरले फोन राख्नुभयो भने हाम्रो यहाँ डाइरेक्ट रेकर्डिङ भइराखेको छ, बुझ्नुभएको छ?
हजुर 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 हजुर
हामीले तपाईँले जसरी घरबाट लग्नुभयो त्यसरी घरसम्म पुर्याउने तपाईँको जिम्मा होइन
हजुर हजुर
हो नि?
हजुर हजुर।
अनि हजुरले त्यो काम चाहिँ किन गर्नु भएन?
नै ऊ म आफै जान्छु, अनि 3 पटकसम्म आएको यहाँ आएको, अनि
अनि तेरो हातमा दिन्छु क्या अहिले मैले,
भने आफै आउँछु।
म आफै।
तिम्रो हातको हातमा दिन्छु क्या अहिले मैले, खुबै हातमा
आफै आउँछु भने नि बच्चालाई कसरी छोडिदिन सकिन्छ?
हजुर
हजुर
पर्दैन त है सोनिया,
त्यही त, आफै आउँछु भने पनि तपाईँको के हुन्छ भने पछाडि एउटा यो सानो भाइ छ, सानो भाइले तपाईँको कसरी घर जाला यति टाढाबाट? तपाईँको ठ्याक्कै घर कहाँ हो तपाईँको?
सर।
तुलसीपुर
बिजु।
बिजौरी? हेलो,
हजुर हजुर
बिजौरी हो तपाईँ घर?
हजुर सर।
हो। हामीले आज यो भाइलाई कहाँबाट पिकअप गऱ्यौँ तपाईँलाई थाहा छ? हामीले तपाईँले सिरिचौर भन्ने ठाउँ थाहा पाउनुहुन्छ? राखेको छु।
जानी जानी गयो।
बाबु, अलि यता।
हेलो,
हजुर हजुर
सुन्नु भएको छ नि?
हजुर
अघि हामी कुरा गर्दा गर्दै फेरि नेटवर्क प्रब्लम भयो, त्यही भएर फेरि तपाईँलाई कन्ट्याक्ट गरिराखेको छु।
होमवर्क गर्नुभएको नानी, जा त छोरी होमवर्क गर्नु जा।
हजुर हजुर।
तपाईँले सिरिचौर भन्ने ठाउँ थाहा पाउनुहुन्छ? थाहा छ नि हजुरलाई?
छैन।
तपाईँ बिजौरीको मान्छेलाई सिरिचौर थाहा छैन तपाईँलाई?
ऊ के अरे नै बिजु पश्चिमबाट आएको, अनि ठाउँ थाहा छैन सर।
हजुर हजुर। ए बिजौरीदेखि सिधै माथि गयो भने तपाईँको सिरिचौर भन्ने ठाउँ आउँछ। सिरिचौर, कुटीचौर हो, त्यहाँ आउँछ।
हजुर हजुर
कुटीचौरदेखि माथि सिरचौर भन्ने ठाउँ आउँछ।
हजुर
हो, त्यहाँ तपाईँको सिरचौरबाट हामीले चाहिँ भाइ एउटा एकदम रोइराखेको अवस्थामा अनि प्लस पोइन्ट चाहिँ त्यहाँ एउटा एकजना भाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ उहाँले रोकिराख्नु भएको रहेछ। अनि रोकिराखिसके पछाडि उहाँले एकदम रुँदै मेरो घर जाने भनेर उहाँ चाहिँ रोइराख्नु भएको रहेछ। कसरी घर जाने थाहा रहेनछ। त्यसपछि उहाँले चाहिँ हामीहरूलाई फोन गर्नुभयो, त्यसपछि हामी गएर उहाँबाट पिकअप गरेर ल्याएका छौँ।
हजुर सर।
त्यो भएको हुनाले अब तपाईँले बाँकी दिनहरूमा पनि यस्तै केटाकेटी लग्ने अनि त्यसपछि यस्तै बाटोमा छोडिदिएर हिँड्नुहुन्छ?
नै सर, त्यस्तो त कहिले अब भएन। अनि त्यो अब राम्रोसँग भाडा दिएर पठाएको।
यस्तो सर है, भाडा दिएर तपाईँले पठाउनु भयो होइन, भाडा दिएर पठाउनु भयो, तर भाडा दिएपछि तपाईँको के हो भने यति सानो बाबु छ, यदि आज हाम्रो हातमा नलागेर यदि अन्य कुनै बेचबिखन गर्ने गिरोहतिर यदि कुनै व्यक्तिले लगिदिएको भए, उसलाई बेचिदिएको भए तपाईँले के गर्नुहुन्थ्यो भन्नुहोस् त?
भाडा 50 रुपियाँले हुन्छ, 50 रुपियाँ भाडा हुन्छ।
हजुर, त्यो अप्ठ्यारो पर्छ हजुर।
हो, अनि तपाईँले यस्तो अब तपाईँले लापरवाही किन गर्नुभयो त? यहाँ किन भनेपछि तपाईँलाई यदि भोलि कसैले बेचिदिएको भए, अहिले मानव बेचबिखनको तस्करीहरूको एकदमै चर्को रूपमा आइराखेको छ, तपाईँले यस्तो जिम्माहीन काम तपाईँले गर्नुहुन्छ त?
हजुर, त्यो खै सर पठाएकै हो। अब यहाँदेखि त अब जान्छु जान्छु भनेर भनेर त्यहाँदेखि भाडा सारा दिएर पठाएको सर।
त्यस्तो काम गर्नु भएन नि त, भाडा सारा दिएर पठाएको। यति सानो बाबु छ, बाबु यहाँ आउँदा यति सानो बाबु छ, अनि यति सानो बाबुलाई तपाईँले भाडा दिएर पठाउने भने यो ऊ बाबु
अहिले पर उभियो कि छोटोमा आउने हेर्न।
एकैचोटि घर आउने अवस्थाको बाबु छ र यहाँ तपाईँले त्यस्तो गर्नुभएको?
होइन सर, पुग्ला भनेर पठाए।
रातिमा बाबुलाई लिएर आइज भन।
त्यस्तो काम गर्नु भएन नि हजुरले। अब ठिक छ, आज त हाम्रो हातमा पर्नुभयो बाबु चाहिँ अब सही सलामत घर पुग्नुभयो होइन।
हजुर
अहिले हामीले उहाँको आमालाई जिम्मा लगाएर जाँदैछौँ।
हजुर,
यदि तपाईँले अरू ठाउँमा अरू मान्छेहरूले तपाईँले यो गल्तीको महसुस गर्ने कि नगर्ने?
गर्ने।
तपाईँको नाम एकचोटि फेरि भनिदिनुहोस् जोरले।
लोकबहादुर घरती।
लोकबहादुर घरती। कहाँदेखि आउनुभएको?
हामी बागमारे।
बागमारेदेखि। अहिले हाल कहाँ बस्नु भएको छ?
बिजौरी।
बिजौरी कहाँनिर?
बिजौरी उसमा अलिकति माथि जानुपर्छ।
कता थानगाउँतिर?
नै धेरै टाढा जानु पर्दैन, त्यो खेत बजार।
हजुर, खेत बजार होइन?
हजुर हजुर,
खेत बजारमा आएर यदि तपाईँसँग हामी भेटघाट गर्न चाह्यौँ भने तपाईँलाई के भनेर खोज्दा हुन्छ?
मेरो नामै त्यही हो सर।
हो, त्यही हो।
हजुर हजुर,
यदि हामी खेत बजारमा आएर तपाईँलाई लोकबहादुर के अरे तपाईँको
घरती।
लोकबहादुर घरती भनेर हामीले खोज्यौँ भने भेटाउन सक्छौँ?
सक्नुहुन्छ सर।
सम्बन्धीमा केही रिलेटेड काम पऱ्यो भने तपाईँलाई हामीले भेट्नेछौँ, हुन्छ?
हुन्छ सर।
ए हुन्छ, अहिले हामी चाहिँ छुट्टिन्छौँ र बाँकी तपाईँले चाहिँ यदि हामीले अप्ठ्यारो गाह्रो केही परेछ भने फेरि पनि हामी तपाईँलाई कल गर्नेछौँ। हेलो,
हजुर हजुर हजुर
सुन्नु भएको छ नि?
मैले यस भने
हजुर,
ए हुन्छ, ल हामी छुट्टिन्छौँ।
त्यो के भन्छन् त्यो के भन्छन् यहाँ
ल।
ल,
खेलिरहँदैछ, त्यो के भन्छन् आमा छन् भन्न भने र आमा।
भाइलाई चिन्नुभयो नि होइन?
हजुर हजुर
यो भाइलाई उहाँले एउटा ठाउँमा काम गर्न पठाउनु भएको रहेछ,
हजुर
कहाँबाट पठाउनु भयो?
उसलाई काम गर्न पठाउनु भएछ। अनि त्यस पछाडि के भएछ भने पछाडि तपाईँको उहाँबाट घर पठाइदिनु भएछ।
लाइन
घर पठाएपछि यस्तो सानो बच्चा त्यहाँ सौरीखोलाबाट यहाँ आउन सक्छ र? सक्दैन नि होइन?
हजुर
उहाँले जसरी लग्नु भएको थियो त्यसरी उहाँले यहाँ फिर्ता ल्याइदिनु पर्ने थियो, त अथवा उहाँलाई चाहिँ फोन गरिदिनु पर्ने थियो, उहाँले त्यो गर्नु भएन छ।
अँ
अनि भाइ गाडी पनि चढाएर रहेनछ, गाडी चढाए भए अथवा बस पार्क आउँदो यता आउँदो होइन, त्यो अलग कुरा थियो। गाडी चढाएर रहेछ, बिचरो त्यो हिँड्दै उहाँबाट यता आउने भनेर गएको मान्छे यस्तो खोला हेर्दै यो त उहाँ कहाँ पुगेछ हेर्नुहोस्, पर ग्वार खोला बिजोरी छ नि, बिजोरीबाट सिधै माथि जानुभयो भने तपाईँको यो छिलीकोट डाँडाको सिधा तल सिरिचौर भन्ने ठाउँ आउँछ, त्यहाँ एउटा पुल छ, त्यहाँ पुगेर बिचरा रुँदै रहेछ।
अँ अँ हजुर हजुर
रुँदै भइसके आयो फोन आयो, फोन आइसके पछाडि फोन आएर अनि हामी चाहिँ गयौँ, के रहेछ कस्तो रहेछ होइन बुझौँ भनेर, सानो बच्चा बिचरा उद्धार गर्नुपर्छ, फसिरहेछ कहाँ हराइरहेछ भनेर हामीले चाहिँ फेरि उहाँबाट यहाँ लिएर आयौँ होइन।
हजुर
यहाँ लिएर आइसके पछाडि हामी ठ्याक्कै त्यहाँ पुग्न लाग्थ्यौँ, अनि यहाँनिर बहिनीहरू त्यहाँ माथितिर जानुभएको रहेछ, उहाँहरू ठ्याक्कै तलतिर आउनु लाग्नु भएको रहेछ। अनि बहिनीहरू रोकिनुहोस् त, यो अकबरे भन्ने कता हो भनेर भने, अनि त्यसो उहाँले यहीँ माथि हो भने, यो बाबुलाई चिन्नुहुन्छ भन्यौँ। अनि त्यसो अँ चिन्छु भनेपछि चाहिँ उहाँलाई फोन गरेर हामीले रोकायौँ।
हजुर
रोकाइसके पछाडि अनि उहाँलाई जिम्मा लगायौँ हामीले, एउटा अब तपाईँहरू चाहिँ एउटा रोबर बसिदिनु पऱ्यो होइन,
राखेर फोटो राख।
हजुर
जिम्मा लगायौँ। अब तपाईँहरूको एउटा गाउँले भएको नाताले होइन।
अँ हुन्छ हुन्छ। बाबु कोसँग पठाउनु भएको थियो र उता?
त्यो माथि बरपिपलको के भन्छन् त्यो कुमार दाइ त चिन्नुहुन्छ हो, त्यहाँको फुपूको छोराले तल के
बाबु यहाँ आऊ त, अगाडि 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 आऊ, अगाडि आऊ, अगाडि
बाबु फोन नम्बर दिन सक्नुहुन्छ हामीलाई?
भन्छन् आमा मात्रै छन्,
अगाडि हुनुहुन्छ, अगाडि आऊ,
हेलो
के भन्छन् सँग बसिकन के भन्छन् खाना पकाइदिन्छ, यताउता
अगाडि आऊ बाबु।
रानी जर्रा,
गर्छ, पठाउनुहोस् म उहीँ पढ्छु भने पठाएको हिजो।
फोन नम्बर दिनु।
हजुर
र हिजो पठाएको पछि के भन्छन् त्यो तिनले फेरि गाडीमा बसाल्दैछन्, गाडीमा बसाल्दैछ त्यति आएको छ।
अब एकछिनपछि फर्किन्छु म। ल भेटेँ।
आएपछि
ठिक बाबु यता आऊ। भोलि हामीले चाहिँ यहाँको उहाँबाट जिम्मा ल्याएर यहाँ आऊ।
उहाँबाट हामीले जिम्मा ल्याएर बगैँचा तपाईँलाई अहिले यहाँ फोटो पनि देखाउँछौँ हामीले।
हजुर हजुर।
तपाईँ नाम के अरे? तपाईँको नाम भन्नुहोस् त, नाम
नाम के हो भन्नु?
कसको
के अरे?
नाम
मेरो सन्दीप हो, यसको
यहाँको नाम के अरे? सन्दीप। त हरा तपाईँ हो नि? हामी कहाँबाट छोपेर ल्याउँ रे?
कहाँबाट
भन भन फटाफट
कहाँबाट खोजेर ल्याउँ रे हामीले?
कहाँ भेट्यो, कहाँ भेटाउनु भयो उहाँहरूलाई?
कहाँ भेट्यौँ रे हामीले? हातले सिकाउनु त कट्टा हो, अन्दाजी सिकाउनु न कहाँ हो?
कहाँ कुन साइडतिर, कुन त भेटाएको?
कताबाट सिका
उतातिर
अनि तपाईँ कहाँ जानु भनेर हिँड्नु भएको थियो?
कहाँ जानु भनेर हिँडेको?
घर आउनु भनेर?
यता आउनु भने बाटातिर।
अनि उहाँ मम्मी हुनुहुन्छ? मम्मी हो? हो कि होइन भन्नु त? हो।
उहाँ मेरो मम्मी हो भन।
तपाईँ छोरा हो?
हजुर हो हो हराठ हो
हो नि, हो नि। हराएको थियो कि थिएन? हराएको थियो नि। कहिलेदेखि हराएको थियो?
हिजो
हिजोदेखि हराएको नि। भेट्नुभयो नि? ठिक छ। हामीले तपाईँको दर्शकवृन्द, हामीले यो भिडियोलाई सार्वजनिक गर्दैछौँ र उहाँ चाहिँ उहाँको छोरो चाहिँ हिजोदेखि हराइरहेको र आज बेवारिसी अवस्थामा हामीले फेला पारेर चाहिँ उहाँको जिम्मा लगाइसकेका छौँ र तपाईँले यो क्लिप पनि देख्न सक्नुहुन्छ र अब जतिले देख्नुहुन्छ हेर्नुहुन्छ र उहाँलाई चाहिँ रिसिभ गर्ने एकजना भाइ हुनुहुन्छ, त्यहाँको नाम ठेगाना र पनि मैले उहाँको भिडियो पनि कैद गरेको छु, त्यो भिडियो पनि हामीले राख्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँ रिसिभ गर्ने नाम के अरे?
वन तेरो नाम मिना
तपाईँको नाम? तपाईँको मिना के?
सुनार।
मिना सुनार हो, मिना सुनार हो।
मिना सुनार। अनि
अनि कहाँ हुनु बुढा कहाँ हुनुहुन्छ?
बुढा त कहाँ छ कहाँ छ त्यसो एउटा लैन जान त यति दुःख भइरहेछ।
कति छन् बच्चा बच्ची?
5वटा
5वटा। के गर्नुहुन्छ अनि बुढाले के हेरविचार गर्नुहुन्न? आर्थिक अवस्था के कस्तो छ? के
कमजोरी छ त यति धेरै मजबुरी गर्छु त यति भएन बाबुले पठा।
चिन्ता नगर्नुहोस्, तपाईँहरूको हामी छौँ होइन।
खाने
तपाईँको एउटा हराएको होइन,
न मलाई घरको जानले हेर्छन्, न कुइले हेर्छन्, न कुइले हेर्छन्। आफै काम गर्न खान्छु, काम गर्न खायो भने यस्तो दुःख छ। म बस्ने पहिला बस्ने हिटी हो, यही कोठामा हो। माथि उब्रो भराङको बाबु सानो लोच्छ भइन माथि अहिले छरिन खाने अड्डे ल्याउने ठाउँ गए। अन्त अहिले झन् अझ लाभ पनि छैन, त्यस्तै छु अझै।
अड्डे लाउनुहुन्छ?
ल ती बाबुले के भन्छन् मेरो आमा छन्
बाबु यहाँ आउँ त, यहाँ आउनुहोस् त, तपाईँ आउनुहोस् त,
यता यता
पढाउने त्यस्तै के भन्छन् पढाइदिने के भन्छन् उ गर्छु आमाको सँगमा बस्छ भन्न पट्यो भन्न भनेर
यहाँ आउनु, यहाँ आउनुहोस्। के भयो, के भएको? यता हेर्नु त, यता हेर्नु त,
यता यता
पठाएको पनि त्यस्तो
यहाँ हेर्नु त,
यता हेर बाबु।
बिचल्ली पारेको छन्।
यहाँ यहाँ किन रुनुहुन्छ?
नर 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 नर
मलाई न कोहीले हेरुन् न कोहीले हेरुन्, आफ्नो साक्को बहिनी त्यस्तो गरिन आइकन अझ दुनियाँ आतो हेला भएको छ।
कसले लगेको रे दिदी?
किन रुनुहुन्छ? तपाईँले हामीले घर छोडिसक्यौँ मम्मीलाई, मम्मी
नरो
नर नर नर
आमा रोएको रोएको
किन किन?
आमा रुवाएको देखेर रोयो।
हजुर सर, हजुरको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम दिनेश बुढा मगर हो।
दिनेश बुढा मगर नि।
हजुर
हामीले चाहिँ ठिक छ, यो बाबुको चाहिँ उद्धार गऱ्यौँ। हजुरलाई पनि थाहा थियो होला छिमेकीको हिसाबले होइन, यो हराएको थियो बाबु चाहिँ नि।
हजुर हजुर।
होइन, यहाँ थाहा थिएन हामीलाई त।
ठिक छ।
हराएको थियो भन्नाले पनि अब त्यस्तै अब मैले नै
यहाँ पहिला यहाँ बसेर थाहा हुन्छ किन अब अहिले यहाँहरू
दुःख छ भन्ने
दुःख छ यताउता भन्ने थाहा थियो।
माथि सर्नु भएको छ।
ए दुःख चाहिँ छ भन्ने कुरो थाहा छ।
अहिले पहिला यहीँ बस्नुहुन्थ्यो।
दुःख त आफ्नो आफ्नो हिसाबले सबैलाई छ, हुन्छ होइन र?
हजुर।
हुन्छ। अब दुःख त सबैलाई हुन्छ। यहाँहरूको ए खाना लान मात्रै दुःख छ भनेपछि अरू झन् अरू अन्य धेरै दुःखी पीडितहरू हुनुहुन्छ होइन। त्यो भएको कारणले ठिक छ। तपाईँको छोरा चाहिँ भेटिनु के दुःखी हुनुहुन्छ खुसी हुनुहुन्छ भन्नुहोस् त?
खुसी छु,
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ नि होइन?
खुसी छु।
अनि बाबु यहाँ हेर्नु त, खुसी हुनुहुन्छ नि होइन? अब तपाईँ भाग्नुहुन्छ कि भाग्नुहुन्न?
भाग्न क्या एउटा भागे पनि होइन के त्यो त त्यस्तै आमासित बस्छन् पढ्छु भनेको गएको के न त भागे होइन, एउटा कोही जान्न मलाई छोरिन त।
भागे होइन, भागे होइन नि। जुन लग्ने मान्छे आफ्नो मान्छे हुनुहुन्छ?
लग्ने मान्छेले त्यही भो गाडी किन चढाइदिनु छुटाइदिए भन्न त्यही भो त। एउटा हिन्दी आम भन्नुहुन्छ तपाईँ त
ए ए
एकछिन म कुरा गर्छु त्यो लग्ने
हिन्दी आउँछ अरे।
हुन्छ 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 हुन्छ।
मान्छेसँग।
कुरा
दिदी को को मान्छेले लगेको रे दिदी?
त घर आउनुभयो नि होइन नि?
भन्
आउनु हो नि? खुसी लाग्छ नि? हो हो,
बेसरी भन।
आमाको नाम के अरे?
खुसी हुनुहुन्छ?
के अरे मिना? के अरे मिना सुनार।
मिना सुनार हो
बुवाको नाम के अरे?
रूपलाल।
रूपलाल सुनार होइन।
ऊ उहाँलाई चिन्नुहुन्छ नि? अब चिन्नुहुन्छ उहाँलाई?
मलाई चिन्नुभयो नि? चिन्नुभयो?
अब चिन्नुहुन्छ कि चिन्नुहुन्न?
यदि हामीले फेरि पनि भेटघाट गऱ्यौँ, यदि हामी यो ठाउँमा आयौँ भने हामीले चिन्छौँ पक्का? अब घरबाट जाने कि नजाने?
चिन्नु।
अब मम्मीले सघाउने नि कि मम्मीले छोडेर फेरि भाग्ने?
जान्न क्या एउटा।
मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ नि नि?
मम्मीसँग काम गर्ने ल।
अब यस्तै काम गर्ने है। तपाईँ जस्तै विपत्त परेको विपन्न असहाय गरिब दुखीलाई चाहिँ काम गर्न सकिन्छ सकिन्न? सकिन्छ।
के सकिन्छ भन्, त्यसै सक्छ।
सिक्नुभयो? सिक्नु हो?
बिन सकिन्छ भनेर त बच्चा भइगयो कहाँ सक्छ।
हो, ल ल हुन्छ है त। ल हुन्छ, तपाईँको छोरालाई हामीले घरमा ल्याइदिउँ, हामी चाहिँ जान्छौँ, छुट्टिन्छौँ है त।
हजुर।
ल हस्, धन्यवाद।